कीटाः पतंगा मशकाश्च वृक्षा जले स्थले ये विचरन्ति जीवा कर्मक्षयात् यान्ति पराम गतिम तेन तेष्वपि ग्रहदशा कुरुते प्रभावम। हेर्नुहोस्, यो चराचर जगतमा किरा, फट्याङ्ग्रा, लामखुट्टे, बोट बिरुवा र जल जमिनमा बस्ने यस्ता करोडौँ जीवहरू छन्। उदाहरणका लागि जस्तै एउटा सानो कमिला आफ्नो बाटो हिँडिरहेको छ, एउटा लामखुट्टे उडिरहेको छ, एउटा फट्याङ्ग्रा घाँसमा उफ्रिरहेको छ, एउटा रुख शान्तसँग हुर्किरहेको छ, नदीभित्र अनगिन्ती जलचरहरू आफ्नै जीवन चक्रमा बाँचिरहेका छन्। यदि पृथ्वीका यति धेरै जीवहरू ग्रहदशाको प्रभाव बिना नै आफ्नो जीवन बिताउन सक्छन् भने आफूलाई सृष्टिको सबैभन्दा चेतनशील प्राणी मान्ने मानिस मात्रै चाहिँ किन ग्रहदशाको नाममा यति धेरै डराउँछ? किन आफ्नो असफलताको कारण कर्ममा होइन ग्रहमा खोज्छ वा देख्छ? जबकि शास्त्रमै लेखिएको छ कि कर्मणा प्राप्यते सर्वम तस्मात् कर्म प्रधानता, अर्थात् मानिसले प्राप्त गर्ने सबै कुरा अन्ततः कर्मबाट नै प्राप्त हुन्छ। त्यसैले प्रधान ग्रह होइन, कर्म हो। चाणक्य नीतिमा समेत भनिएको छ, यस्मिन देशे न सम्मानो न वर्तिनम च बान्धवा न च विद्यागमः कश्चित् तम देशम परिवर्जयेत्। अर्थात् जुन समाजमा ज्ञानको सम्मान हुँदैन, जहाँ वैज्ञानिक सोचको विकास हुँदैन, जहाँ विवेकभन्दा अन्धविश्वास बलियो हुन्छ र जहाँ मानिसहरू तथ्यभन्दा भ्रममा बढी बाँच्छन् र कुप्रथाका कारण एक अर्कासँगै लडिरहन्छन्, त्यस्तो समाज आर्थिक रूपमा मात्र होइन मानसिक रूपमा समेत कमजोर बन्दै जान्छ। त्यसैले प्रश्न ग्रहदशाको होइन, प्रश्न यो हो कि हामी आफ्नो जीवनको सारथी कर्मलाई बनाउँछौँ कि अन्धविश्वासलाई। नमस्कार, म प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल, र यो हो रजतपट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। गत आइतबार हाम्रै अर्को कार्यक्रममा प्रसारित अभियन्ता वेदिका केसीका अभिव्यक्तिहरूले यतिखेर एक प्रकारले तरङ्ग नै उत्पन्न गराइरहेको छ भन्दा फरक नपर्ला। सामाजिक सञ्जालदेखि विभिन्न सार्वजनिक स्थानहरूमा समेत यस विषयमा अनेकन क्रिया प्रतिक्रिया र बहसहरू हुन थालेका छन्। तर यसमा चियो चासो र चर्चा गर्नेहरू दुई धारमा बाँडिएका छन्। एकाथरीले वेदिका केसीले आफ्ना विचार स्पष्ट र निर्भीक रूपमा राखेको भन्दै प्रशंसा गरिरहेका छन् भने अर्काथरीले अन्तर्वार्तामा सोधिएका केही प्रश्न, प्रस्तुतिको शैली र केही अभिव्यक्तिहरूप्रति असहमति पनि जनाएका छन्। कतिपयले यस्ता संवेदनशील विषयमा अझ सन्तुलित र गहिरो संवाद आवश्यक रहेको टिप्पणी समेत गरेका छन्। जे होस्, लोकतान्त्रिक समाजमा विचारमाथि बहस हुनु स्वाभाविक मानिन्छ। फरक मत आउनु पनि सार्वजनिक संवादको एउटा हिस्सा हो। तर कुनै पनि निष्कर्षमा पुग्नु अघि पुरा सामग्री हेरेर, सन्दर्भ बुझेर र सम्मानजनक ढङ्गले आफ्नो धारणा राख्नु नै स्वस्थ बहसको आधार हुन सक्छ। अब यो विषयलाई जसरी जसरी अगाडि बढ्छ हामी पनि त्यसरी नै त्यसका बारेमा यहाँलाई जानकारी गराउने नै छौँ। अहिले भने सिनेमाकै कुरालाई अगाडि बढाउँ, किनकि यो मूलतः सिनेमा सम्बन्धित कार्यक्रम नै हो। र सुरुमा एउटा सिनेमाको ट्रेलर लन्चिङको कुरा। त्यसो त सिनेमाका ट्रेलर कार्यक्रम सार्वजनिक गर्ने कार्यक्रम प्राय काठमाडौँका सिनेमा हलहरूमै हुने गर्छन् र त्यस्ता कार्यक्रममा सिने पत्रकार, सञ्चारकर्मी तथा सम्बन्धित सिनेमाका कलाकार र कलाकार प्राविधिक भनौँ निर्माण टिमको सहभागी हुने गरेको हामी पाउँछौँ। तर यसपटक एउटा सिनेमा गौँथलीले भने आफ्नो ट्रेलर रिलिजका लागि राजधानी होइन, मोफसलको एउटा सिनेमा हल रोज्यो र मोफसलका सिनेमा हलमा पनि नवलपरासीको काबासुतीको गणपति चलचित्र मन्दिरलाई नै रोज्यो, जहाँ न रेड कार्पेट थियो न त औपचारिक तामझाम थियो, थिए त केवल नेपाली सिनेमालाई माया गर्ने दर्शक।
झट्ट हेर्दा कुनै गायक गायिकाको कन्सर्ट भइरहेको आवाज दिने यो दृश्य गौँथलीको ट्रेलर रिलिजको दृश्य हो। पर्दामा गौँथलीको ट्रेलर देखाइरहँदा दर्शक दीर्घामा रहेका दर्शकहरू ज्यादै उत्साहित देखिएका थिए। र ट्रेलरका दृश्यहरू आआफ्नो मोबाइलमा कैद गर्न व्यस्त देखिन्थे। कतिपय दर्शकले ताली बजाइरहेका थिए त कतिले सिटी बजाएर सिनेमाप्रतिको आफ्नो उत्साह व्यक्त गरिरहेका थिए। यो दृश्य हेरिरहँदा लाग्थ्यो त्यहाँ केवल गौँथलीको ट्रेलर मात्र रिलिज गरिएको थिएन, दर्शकसँग प्रत्यक्ष सम्बन्ध गाँसिँदै थियो।
जे होस्, यो ट्रेलर रिलिज कार्यक्रममा काठमाडौँबाट गौँथलीका कलाकर्मीहरू, त्यसमा पनि विशेष गरी गौँथली जोडी अरुण छेत्री र सिमरन खड्काका अलावा निर्देशक डाक्टर कपिल रिजाल, निर्माता सुमन गिरी, मुख्य सहायक निर्देशक गिरिराज घिमिरे लगायतका अन्य केही कलाकर्मीहरू समेत त्यहाँ पुगेका थिए। गौँथलीका निर्देशक डाक्टर कपिल रिजालले गणपति चलचित्र मन्दिर नेपाली सिनेमालाई माया गर्ने हल भए पनि यो हलमा कम कलाकार आउने गरेको गुनासो गरेपछि आफूहरू उक्त हलमा ट्रेलर रिलिज गर्न तयार भएको खुलाएका छन्।
कावासाकी हल नेपाली फिल्मलाई माया गर्ने हल हो र त्यहाँ चाहिँ अलिकति धेरैजसो कलाकारहरू जानुहुन्न भन्ने सुनेपछि उहाँकै पहलमा हामीले के भनौँ, त्यसो भए हामी हाम्रो ट्रेलर चाहिँ त्यहीँ रिलिज गर्छौँ र हामी हाम्रो कलाकारलाई लिएर पनि आएर त्यहीँ ट्रेलर रिलिज गर्छौँ भनेर तपाईँहरूको सामने हामीहरूले हाम्रो सिमरन र अरुण छेत्रीलाई गौँथली र ठुलेको रूपमा तपाईँले पछि देख्नुहुन्छ, उहाँलाई लिएर आएर यही कावासाकी हलमा हामीले ट्रेलर रिलिज गरेको।
जे होस्, सरस्वती गौँथलीको ट्रेलर हेर्दा ग्रामीण नेपाली परिवेशको समाज, संस्कृति, सम्बन्ध र संवेदनाको विषयवस्तुलाई निकै आत्मीय ढङ्गले प्रस्तुत गरेको देखिन्छ। त्यसो त ट्रेलरको काम भनेकै दर्शकलाई सिनेमा हेर्न मन लाग्ने उत्सुकता जगाउनु हो र त्यो उत्सुकता जगाइदिएको छ गौँथलीको ट्रेलरले। ट्रेलरमा समेटिएका दृश्यमा गाउँको आत्मा छ, संवादहरूमा आफ्नोपन छ र भावनामा नेपाली माटोको सुगन्ध भेटिन्छ। अनि अर्को कुरा प्राकृतिक लोकेसन, सन्तुलित रङ संयोजन र दृश्यसँगै बग्ने सङ्गीत, यी सबैले सिनेमाको स्तरप्रति विश्वास जगाउने सङ्केत दिएका छन्। कतिपयले यसको दृश्य भाषा, छायाङ्कन, सम्पादन र प्राविधिक पक्षको खुलेरै प्रशंसा गरेका छन्। जे होस्, गौँथलीको ट्रेलर सार्वजनिक भएपछि सिनेमाबारे सिनेकर्मी, समीक्षक र दर्शकबीच पनि बहस सुरु भएको छ। कतिपयले यसको छायाङ्कनलाई नेपाली सिनेमाको बलियो पक्षका रूपमा व्याख्या गरेका छन् भने कतिपयले गौँथलीका कलाकारहरूको अभिनयमा कुनै बनावटीपन नदेखिएको प्रतिक्रिया दिएका छन्। समष्टिमा भन्नुपर्दा गौँथली यस वर्षको प्रतीक्षित नेपाली सिनेमा मध्ये एक बन्न सक्ने देखिन्छ।
जे होस्, गौँथलीको ट्रेलर सार्वजनिक कार्यक्रममा देखिएको दर्शकहरूको अभूतपूर्व उत्साहले निर्देशक कपिल रिजाल, निर्माता सुमन गिरी र हल सञ्चालकलाई एउटा आकस्मिक निर्णय लिन प्रेरित गर्यो। उनीहरूले त्यहीँ उपस्थित दर्शकहरूलाई पुरा सिनेमा नै देखाइदिने निर्णय गरे। त्यसअनुसार तत्काल तयारी पनि गरियो र केही बेरमै पर्दामा गौँथली सुरु भयो। सिनेमा अघि बढ्दै जाँदा हलभित्रको दृश्य पनि बदलिँदै गयो। पर्दामा कथा चलिरहेको थियो, तर दर्शक दीर्घामा भने भावनाको भेल उर्लिरहेको थियो। गौँथलीको कथा पर्दामा त सकिएको थियो, तर त्यसले छोडेको प्रभाव भने दर्शकहरूको मनभित्र अझै जीवित थियो। केही दर्शकले त आफ्ना प्रतिक्रिया दिँदा दिँदै आँसु नै रोक्न सकेनन्। गौँथली हेरिसकेपछि दर्शकहरूबाट आएको प्रतिक्रिया हामी जस्ताको तस्तै यहाँ प्रस्तुत गर्दैछौँ।
फिल्म हेरेर पहिला पहिला रुनु भएको थियो?
म त रुन्छ।
रुन्छ? यसमा चाहिँ
भयो नि झन् यसमा त बढी रोयो।
हो? गौँथलीलाई देखेर माया लाग्यो?
दुई टोलापछि लास्टमा देखेर त बाबुलाई पनि देखेर माया लाग्यो।
मैले चाहिँ कमी निकाल्ने केही ठाउँ नै भेटिनँ। हाँसो चाहियो भने कमेडी पनि छ, रुन मन लाग्यो भने त कति रोयौँ रोयौँ कि, कति कुरा आफूलाई रिलेट गरेर रोयौँ, कति कुरा आमालाई होइन। फिल्म चाहिँ मैले काहीँ केही कमी कमजोरी भेटाएको छैन, लास्टै मन पर्यो।
साह्रै राम्रो। अहिलेको नयाँ पुस्तालाई यस्तो पनि बन्दो रहेछ, हुँदो रहेछ नेपालमा भन्ने कुराहरूको पाठ सिकाएको छ।
फिल्म साह्रै राम्रो छ, यो सबैले हेर्नुपर्ने खालको छ। शिक्षाको महत्त्व एकदम देखाइएको छ र नेपाली समाजमा घट्ने जुन पुरानो परिवेश थियो त्यो परिवेश देखाइएको छ र सन्देशमूलक, शिक्षामूलक र साह्रै आत्मा छुने खालको फिल्म बनेको छ।
नेपालको परिवेशमा हरेक क्षेत्रका विषयवस्तुहरू ओगटेको छ। कसरी पढ्ने अनि महिलाहरूले कस्तो किसिमको दुःख कष्टहरू भोग्नुपर्छ, ती सबै कुरा ठिक छ।
असाध्यै राम्रो छ। गाउँले परिवेशको समसामयिक फिल्म सबैलाई एकचोटि हेर्नु हुन विनम्र अनुरोध गर्दछु। असाध्यै राम्रो छ, धेरै राम्रो छ।
लाग्यो, शुभकामना छ। मेरो जीवनमा नि केही कुराहरू परे भएर मैले खप्नै सकिनँ र रोएरै निस्केँ आज।
एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। स्टोरीमा डेप्थ छ। गौँथली टिमलाई धेरै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यही नै हो, सबैजनाले एकचोटि आएर चाहिँ हेर्नै पर्छ जस्तो लाग्यो। अब हामीलाई त्यो कहानीहरू, त्यो कुराहरू त हामीलाई त थाहा छैन, तैपनि सुन्दाखेरि पनि एकदम आँखा चाहिँ रसाइराख्यो जतिखेर पनि।
एकदमै राम्रो हार्ट टचिङ छ, नहेरे पछुतो हुन्छ, सबैजनाले हेर्नु होला।
फिल्म एकदमै राम्रो छ, स्टार्टिङदेखि इन्डसम्म एकदमै राम्रो छ। हिरोको एक्टिङ त पहिला महापुरुषबाट नै हेर्दै आएको एकदमै राम्रो थियो। उहाँ म्यामको एक्टिङ पनि एकदमै राम्रो लाग्यो।
मलाई चाहिँ टच गर्नुको कारण चाहिँ के हो भने म कान्छो छोरो हुँ, मेरो दाई पछिको म हुर्किसकेपछि मेरो आमाले 12 पढिन्, त्यसपछि ब्याचलर गरिन् अनि डिग्री पढ्नुभयो। अब आमा भनेपछि तिमी नै आउँछ है ठ्याक्क। अनि डिग्री पढिन्, त्यसपछि मेरी आमाले जागिर खाइन्, सरकारी जागिर। त्यो कुराले पनि मलाई चाहिँ पढ्ने कुरासँग अनि छोरी मान्छेले पढ्ने कुरासँग चाहिँ मलाई टच गर्छ। अब त्यति विधि कन्ट्रोल गरेको, अब अलिक कन्ट्रोल हुन सकेन। अहिले पनि हाम्रो समाजमा यस्ता खाले समस्याहरू अनि आमाहरू पछाडि परिरहेका, महिलाहरू चाहिँ पढ्ने कुरामा पछाडि पारिरहेको, यो महिलाले नै पछाडि पारिरहेको जुन चलचित्र देखेँ त्यसले चाहिँ मलाई मात्र होइन सबैलाई टच गर्छ जस्तो लाग्छ। म अहिले पनि सामाजिक पढाउँछु मैले साना बाबु नानीहरूलाई, तिनीहरूलाई म सबैलाई यो चलचित्र हेर्न आउन अनुरोध गर्छु। मैले पढाउँदाखेरि पनि नानीहरू यस्तो पनि हुन्छ है भनेर भन्दा उनीहरूले विश्वास गर्दैनन्, तर यो चलचित्रले त्यस साँच्चै यस्तो पनि हुन्छ भन्ने कुरा देखाएको छ। मलाई एकदम टच गरेको छ चलचित्र, एकदम राम्रो मानेको छ।
राम्रो है, नरुने मान्छे पनि रुन्छ है यो फिल्म हेरेर। गौँथलीको एक्टिङ त झन् यति राम्रो छ, बेसकिन राम्रो। सबजना आउनु होला है हेर्न, एकदम राम्रो।
कामना धेरै रुँदा रुँदै आएर म त एकदम उल्लायो, आँसु त बररै बररै झरेर म त कति खप्नै नसकेको।
कहानीले नरमाइलो छ, तर पनि समय चाहिँ अब चाँडै सकिन्छ कि भन्ने पिर मात्रै भयो।
एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो। रोएको रोए म त, रोएको रोए म त बेसरी एकदम दर्दनाक लाग्यो, धन्नै ढलिरहेको थियौँ हामी त।
एकदम राम्रो लाग्यो, सुरुबाटै आँसु एकदम रोकेकै थिएन होइन, अनि लास्टसम्म पनि एकदम ह्याप्पी इन्डिङ छ अनि एकदम राम्रो छ।
साह्रै राम्रो। अब त 4-5 फेर पनि हेर्छ होला, ल सबैजना आउनु होला हेर्नको लागि।
अहिले नेपाली सिनेमामा दर्शकलाई भावुक बनाउने, आँसु झार्ने र गहिरो सन्देश दिने कथावस्तुको प्रभाव बढ्दो देखिएको छ। भावनाले भरिएका कथावस्तु अहिले नेपाली सिनेमाका सबैभन्दा बलिया हतियार बनेका छन् भन्दा फरक नपर्ला। गौँथलीको पहिलो प्रतिक्रिया हेर्दा धेरैलाई एक समय पूर्णबहादुरको सारङ्गीले सृजना गरेको भावनात्मक लहरको सम्झना गराएको छ। अब प्रश्न एउटै छ, के गौँथली पनि दर्शकको मन जित्दै बक्स अफिसमा नयाँ इतिहास रच्ने अर्को भावनात्मक ब्लकबस्टर बन्नेछ? यसको उत्तर अब साउन 1 गते पछिका दिनले दिनेछन्। यसैबीच गौँथलीका निर्देशक डाक्टर कपिल रिजाल यहाँ स्टुडियोमा हुनुहुन्छ। बाँकी जानकारी उहाँबाटै लिनेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
सबभन्दा पहिला त यहाँलाई बधाई, जुन प्रकारको रेस्पोन्स हामीले सुनिरहेका छौँ त्यसका लागि।
अब जनताहरूले माया गरिदिनु भयो, पुरा एन्टायर टिमले काम गरिरहेछन्। अस्ति तपाईँको सोमा आएर हाम्रो कलाकारहरूले आएर जुन सानो अभिनय गरेर त्यसपछि इन्टरभ्यू भयो, त्यसले गर्दा पनि धेरै प्रशंसा पाइरहेछ। त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
अघि मैले रिपोर्टमा पनि भने कि प्राय प्राय ट्रेलर रिलिज कार्यक्रमहरू एक त कार्यक्रम हुँदैनन्, भए पनि काठमाडौँमा केन्द्रित हुन्छन् र तपाईँले चाहिँ यसपटक काठमाडौँलाई छोडेर चाहिँ मोफसललाई रोज्नुभयो।
यसको दुईवटा कारण छ। काठमाडौँमा हाम्रो प्रायःजसो सबै हामीले चिनेको मान्छे आउँछ, हामीले चिनेको पत्रकारहरू आउँछन्, सबै हामीले चिनेकै कलाकारहरू आउनुहुन्छ अनि हामीलाई माया गर्ने कलाकारहरू आउँछ अनि हेरेर सबैले राम्रो छ या छ होइन भनिदिनुहुन्छ। अब त्यो हुँदाखेरि अब के गर्ने भन्दाखेरि हामी सोची पनि रहेको थियौँ, कहाँ गर्ने, बाहिर के गर्ने भन्ने सोचिरहेको थियौँ। अनि म्याङ्गो सिनेमा हल पर्साको हाम्रो एकजना जुन त्यहाँको प्रोप्राइटर हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भने कावासोतीमा चाहिँ एउटा सिनेमा हल छ, त्यहाँ धेरै जसो कहिले पनि कलाकारहरू पुग्दैनन् होइन। उहाँले आफ्नो हल पनि भन्नु भएन, त्यहाँ चाहिँ कलाकारहरू लिएर जानुभयो भने तपाईँलाई के अरे उहाँलाई पनि राम्रो एउटा नयाँ चिज पनि हुन्छ भनेपछि उहाँले के भन्नुभयो भने म उहाँको प्रोप्राइटरलाई चिन्द पनि छु, म कुरा पनि मिलाइदिन्छु भनेपछि मैले के भन्यो भने त्यहाँ पनि फेरि पत्रकारहरू होइन, एक दुईजना आउने पत्रकारहरू त आइहाल्नुहुन्छ लोकल, तर त्यहाँको नर्मल हाम्रो जुन सिनेमालाई माया गर्ने दर्शक हुनुहुन्छ उहाँहरूलाई बोलाइदिनु भयो भनेदेखि उहाँको माझमा हामी ट्रेलर रिलिज गर्ने मिल्छ भने त्यहाँ चाहिँ बरु राम्रो हुन्छ भनेपछि त्यो त भइहाल्छ नि भन्नुभयो। अनि उहाँको संयोजकतामा, शिवजीको संयोजकतामा हामीहरूले कावासुतीमा गऱ्यौँ। उहाँको हलको मल्लजी एकदम एकदम भलाद्मी मान्छे हुनुहुँदो रहेछ, एकदम जेन्युनली भित्रैदेखि उहाँहरूको जुन माया फिल्मप्रति छ,
अझ यसै बिचमा अर्को कुरा, अब ट्रेलरको त रेस्पोन्स राम्रो आइरहेकै छ, मलाई लाग्छ धेरै पछि नेपाली सिनेमाको कुनै ट्रेलरले चाहिँ ट्रेन्डिङमा पुगेको छ, नम्बर 1 पुगेको छ, बधाई छ फेरि पनि यहाँलाई।
आज नम्बर 1 मा पुग्यो। Thank you. हजुर हजुर, सबै
ट्रेलर त देखाउनु भयो, त्यसको रेस्पोन्स राम्रो पाउनु भयो होइन, फेरि अचानक त्यही सिनेमा हलमा सिनेमा देखाउने निर्णय चाहिँ कसरी भयो?
यस्तो भयो। जब उहाँहरूको त्यो रिस्पोन्स आयो, रिस्पोन्स आएपछि हाम्रो फिल्म त पहिले बनाएको थियो, त्यो तपाईँहरूलाई पनि थाहा छँदै थियो होइन, बनिसकेको फिल्म थियो, हामीसँग फिल्मको डिसिपी पनि छँदै थियो। त्यो रिस्पोन्स आइसकेपछि हामीहरूले के सोच्यौँ भने होइन अब यो एकपल्ट राम्रो रिस्पोन्स लिउँ, प्रपर फिडब्याक लिउँ, जनताहरू हामीसँग हुनुहुन्छ भनेदेखि त्यो लिउँ भनेर हामीहरूले उहाँ जनताहरूलाई के भने तपाईँलाई यस्तो मन पऱ्यो हामी फिल्म देखाउँछौँ, उहाँ एकदम खुसी हुनुभयो। खुसी भएपछि ल लिउँ न त रिस्पोन्स लिउँ कस्तो हुँदो रहेछ त, किनभने अडियन्ससँग पहिलो फिल्म रिलिज हुनुभन्दा पहिला लिनु भनेको फाइदा हामीहरूलाई एकदम ठुलो कुरो भयो, किनभने केही चिज सचिने रहेछ, हामीहरूले भनेको ठाउँमा पञ्च पुगेन, केही भएन भने हामीसँग टाइम छ नि त अझै पनि होइन। त्यो भएकोले गर्दाखेरि त्यो गरियो, त्यो गर्दाखेरि हामीलाई त धेरै राम्रो भयो र त्यहाँको पब्लिकहरूले पनि एकदम मन पराउनु भयो र त्यसमाथि पनि कहिले कलाकारहरू नपुग्ने हलमा त्यहाँ गएर पहिलो उहाँहरूले फिल्म हेर्न पाउनुभयो गौँथली, उहाँहरू पनि खुसी, हामी पनि खुसी भयौँ।
अब जे जति हामीले रिपोर्टमा देखायौँ त्यो त दर्शकहरूले हेरिसक्नु भएको छ, त्यसबाहेक पनि केही कुराहरू छन् भन्नुपर्ने?
यस्तो भयो, तपाईँले जुन देखाउनु भयो त्यहाँ देखाइसकेपछि हामीले के सोच्यौँ भने यस्तो रिस्पोन्स आइसकेपछि फेरि हामीले अब शिवजीसँग कुरा गरेर त्यो जुन तपाईँले रिपोर्ट देखाउनु भएको छ त्यो चाहिँ दुईवटा सिनेमा हलको हो, उहाँहरूलाई पनि तुरुन्त भनेर हामीहरूले फटाफट त्यहाँ पनि अर्को त्यहाँको लोकल मान्छेहरू, त्यहाँको शिक्षकहरू, नर्मल मान्छेहरूलाई राखेर त्यहाँ पनि
ए यो एउटै सिनेमा हलको होइन यो।
होइन दुईवटा सिनेमा हल। त्यसपछि हामीले फटाफट गरेर त्यहाँ पनि गयौँ र त्यहाँ पनि उहाँ देखाएर, किन हामीले त सकेसम्म धेरै पब्लिकको रिस्पोन्स चाहिएको थियो, ल यो गरिहालौँ न त भनेर हामीले त्यो गऱ्यौँ र अब शिवजी त्यहाँ भएकोले गर्दा सजिलो पनि भयो र एकदम राम्रो जेन्युन फिडब्याक पाइयो। त्यो हुँदाखेरि चाहिँ हाम्रो लक्ष्य चाहिँ पुरा भयो र दर्शकहरूले काठमाडौँभन्दा जहिले पनि काठमाडौँमा मात्र हुन्थ्यो, दर्शकहरूले काठमाडौँ बाहिर पहिला फिल्म हेर्नुभयो।
अब काठमाडौँमा चाहिँ प्रिमियर गर्ने कुनै योजना?
पहिला त हाम्रो प्रिमियरको त्यस्तो प्लान केही पनि थिएन। अब ट्रेलरको यस्तो राम्रो रिस्पोन्स आयो, त्यसपछि कावासुतीमा पनि उहाँहरूले हेर्नुभयो, म्याङ्गो सिनेमामा हेर्नुभयो, त्यसपछि हाम्रो मिडियाकर्मीहरू सबैले के भन्नुभयो होइन यस्तो फिल्म छ, एउटा प्रिमियर राख्नुपर्छ भन्ने भन्नुभयो। हामी सुरुदेखि नै प्रिमियरमा आउनुहुन्छ, अब दर्शकहरूले पनि प्रिमियरमा भनेको कुरो चाहिँ साह्रै पत्याउनुहुन्न भन्ने लागेर प्रिमियर नगर्ने भनेर हामीहरू बसेका थियौँ। तर अहिले चाहिँ सबैको रिस्पोन्स आउँदाखेरि चाहिँ हामीले चाहिँ सोमबार सिभिल मलमा 5 बजे एउटा प्रिमियर सो राखेका छौँ।
अच्छा, हामीले रिपोर्टमा अर्को पनि एउटा दृश्य देख्यौँ कि अटोहरूमा चाहिँ पोस्टर राखेको अनि पब्लिकले पुरै त्यो पोस्टर लिएर उभिएको, यो चाहिँ कहाँको दृश्य थियो?
यो धनगढीमा हाम्रो एकजना पत्रकार हुनुहुन्छ कृष्णजी भन्ने, उहाँ हामीलाई फोन गरेर के भन्नुभयो भनेदेखि ल दाइ हामी त यो फिल्मलाई त जसरी पनि एकदम राम्रो छ, यसलाई त काम गर्नुपर्छ, के गर्न मिल्छ, मैले के गर्न सक्छु भन्नुभयो।
ए
अनि उहाँदेखि फोन गरेपछि अब त्यस्तो इन्थुजियाजम, ल तपाईँले के के गर्नुहुन्छ ल गर्नु त, हामी यताबाट जे जे सपोर्ट गर्नुपर्छ हामी गरिहाल्छौँ भनेपछि उहाँले आफैले बनाउनु भएको रिपोर्ट हो, आफैले बनाएर आफै कुदिरहनु भएको छ होइन।
ए
धनगढी त्यसपछि सुर्खेत गएर रिपोर्ट बनाएर अब हामी नेपालगञ्ज जाँदा हामीलाई भेट्न पनि आउनुभयो अनि उहाँ पनि लाग्नुभएको छ। नेपालगञ्जमा हाम्रो अर्को राम भाइ पनि हुनुहुन्छ, उहाँकै संहितामा हामीले के अरे चलचित्र पत्रकार सङ्घहरूसँग पनि कुरा गऱ्यौँ, दाङमा पनि चलचित्र पत्रकार, त्यसपछि चितवनमा पनि गऱ्यौँ। त्यो हुँदाखेरि एक किसिमको राम्रो टुर चाहिँ भयो हाम्रो।
अब यहाँनिर भन्नै पर्ने एउटा कुरा चाहिँ के छ भने यसै गरी एउटा सिनेमाको मैले नाम लिन्न, एउटा सिनेमाको रिपोर्ट हामीलाई प्राप्त भएको थियो।
हजुर
त्यो रिपोर्ट हामीले देखायौँ, त्यसमा त तपाईँको भन्दा नि बढी रोनाधोना थियो, रोनाधोना कोही बिहोस भएर कसैलाई त स्लाइन चढाएको पनि दृश्य हामीले देखाएको थियौँ। अनि हामी छक्क पऱ्यौँ, यस्तोसम्म दर्शक हुँदो रहेछन् भनेर रिपोर्ट प्रस्तुत भयो। त्यो सिनेमाको कसैले नाम पनि सुनेको थिएन।
त्यो जब त्यो रिपोर्ट प्रस्तुत भइसकेपछि देश विदेशबाट मलाई यस्तरी फोन आयो, ल यो सिनेमा त हामी देखाउँछौँ, ल कुरा मिलाइदिनु भनेर यहीँकै डिस्ट्रिब्युटरहरूले पनि हामी यति उति हामी हाल्छौँ भनेर। अनि मैले सिनेमा हेरेको छैन, रिपोर्ट उहाँले ल्याएको रिपोर्टमा हामीले त्यो देखाएको हो भनेर भन्यौँ। त्यो त्यस पछाडि चाहिँ त्यसको केही दिनसम्म त्यसको चर्चा परिचर्चा भयो, पछि त्यो सिनेमा लाग्यो। लागिसकेपछि त्यो अनुसारको सिनेमा पाइएन कतै। यो सिनेमा पनि अब दृश्यमा त देखिसक्नु दर्शकहरूले, त्यो धोका फेरि यो सिनेमा त दोहोरिँदैन नि, के छ?
अब हेर्नु दाइ, अब त्यो कुरो चाहिँ अब मैले कसरी भन्ने होइन, सबभन्दा सजिलो कुरा के हुन्छ भने सोमबार त हाम्रो प्रिमियर छ, तपाईँ प्रिमियम आउनुहोस्, तपाईँ नर्मली प्रिमियममा आउनुहुन्न तर हाम्रो प्रिमियममा आउनुहोस्। आएपछि तपाईँलाई जस्तो लाग्छ फिल्म होइन, राम्रो लाग्छ भने राम्रो, नराम्रो लाग्छ भने नराम्रो, र केही सुझाव सम्बन्धी केही छ भने त्यतिखेर जस्तो लाग्छ त्यहीँबाट बोलिदिनुहोस्। त्यहाँ हाम्रो पत्रकारहरू हुनुहुन्छ, त्यहाँ तपाईँलाई जस्तो लाग्छ त्यही बोलिदिनु, त्यसमा हामी निर्धुक्क छौँ।
ल ठिक छ। अब अर्को एउटा नबुझेको कुरा, तपाईँ प्राय भनौँ न तपाईँ युके बस्नुहुन्छ, युकेमा तपाईँको आफ्नो व्यवसाय छ, आफ्नो क्लिनिकहरू छन् होइन, त्यसका अलावा पनि अन्य व्यवसाय रहेको मलाई जानकारीमा आएको छ।
हजुर।
त्यस्तो राम्रो हुँदाहुँदै अब मान्छेहरू यहाँ चाहिँ विदेश जान पाए हुन्थ्यो भन्ने एक प्रकारको छ नि त होइन। अब तपाईँ चाहिँ विदेशमा त्यस्तो आफ्नो इस्टाब्लिस भएको कुरालाई थाँती राखेर छोडेर अरूलाई कसैलाई जिम्मा दिएर चाहिँ फेरि पनि यहाँ नेपाली सिनेमामा यसरी लगानी गर्नुहुन्छ, योभन्दा अगाडि बनाउनु भयो, पैसा सबै डुबो, फेरि पनि लगानी गर्नुभएको छ। यो चाहिँ के, यो किराले टोकेर यस्तो भएको हो कि के हो?
होइन, यो यस्तो हो, यो कला क्षेत्र हाम्रो फ्यामिलीमा पहिलेदेखि हो। मेरो हजुरबुवा पनि कविता लेख्नु, तपाईँले पढ्नुभएको छ इच्छापत्र भन्ने मेरो हजुरबुवाको होइन। अनि त्यसपछि मेरो बुवा पनि कला क्षेत्र आफू एकदम वरिष्ठ डक्टर हुँदाहुँदै पनि उहाँले फिल्महरू बनाउनु भएको छ, गानाहरू लेख्नुभएको छ, कथा त्यत्रो फिल्महरू छ होइन। आज पनि उहाँको गीतमा टिकटक बन्छ होइन। यो हामीलाई पहिल्यैदेखि घरमा इन्करेजमेन्ट भएको चिज हो। तर कस्तो थियो भनेदेखि अब एउटा रिस्पोन्सिबिलिटी भन्ने चिज हुन्छ, अनि त्यो रिस्पोन्सिबिलिटी आफ्नो, मेरो रिस्पोन्सिबिलिटी मेरो फ्यामिलीप्रति मैले पुऱ्याइसकेको छु। मेरो जेठी छोरी डेन्टिस्ट हो, कान्छी छोरी थर्ड इयर डेन्टिस्ट पढ्दैछ, प्र्याक्टिसहरू पनि चल्छ हो। अब मैले त्यहाँ काम गरेँ भने डेफिनेटली योभन्दा धेरै पैसा कमाइन्छ। अब यहाँ रिस्क छ, त्यहाँ रिस्क छैन। तर कस्तो भनेदेखि म यो फिल्म मात्र बनाउन आएको होइन दाइ, फिल्म उद्योगमा फिल्म बाहेक अरू पनि केही चिज छ मैले कन्ट्रिब्युट गर्न सक्ने भनेदेखि म त्यसमा पनि लाग्छु। किनभने यो चाहिँ बुवादेखि चलेको प्रथालाई चाहिँ मैले निरन्तरता दिनुपर्छ भन्ने मेरो विश्वास हो।
बाउको बिँडो थाम्ने भन्छन् नि,
अब त्यस्तै हो। र किनभने पैसा भन्ने कुरो यसले पनि दिन्छ, कहिले विश्वास छ, तर माया यसले पैसाभन्दा पनि बेसी माया दिन्छ।
दिन्छ, विश्वास छ।
हिजोका दिनमा मेरो बुवाले बनाएका फिल्म सबै चलेको थियो, छोरी बुहारी भन्नुहोस् होइन, साथी भन्नुहोस्, एक नम्बरको पाखे भन्नुहोस्। त्यसैले मेरो विचारमा फिल्म उद्योगको लागि केही गरौँ भनेर आएको छु, तर मैले सबैको साथ सहयोग पाएको छु यहाँ।
हस्, कार्यक्रममा आइदिनु भयो, यतिका जानकारी दिनुभयो। र अब साउन 1 गतेदेखि तपाईँको सिनेमा लाग्दैछ, तपाईँले सोचेको भन्दा पनि राम्रोसँग सिनेमा चलोस्, वातावरण पनि देखिएको छ। धेरै धेरै शुभकामना यहाँलाई।
Thank you. तपाईँ प्रिमियरमा आइहाल्नुहुन्छ, तपाईँलाई thank you र सबै दर्शकहरूलाई पनि thank you very much.
उहाँ हुनुहुन्थ्यो डाक्टर कपिल रिजाल, गौँथलीका निर्देशक, गौँथलीका बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। अब अर्को प्रसङ्ग, कुनै समय थियो धुर्मुस मेरी बास्सैमा अच्छा खासा चलेका थिए, उनका विभिन्न रूप सबै हिट नै थिए, त्यसकै ब्याज अहिलेसम्म पनि खाइरहेकै छन् भन्दा फरक नपर्ला। तर उनलाई पनि समाजसेवाको भूतले समात्यो, घर बस्ती के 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 बनाए पनि होइन त, यहाँसम्म त ठिकै थियो। तर प्रशंसाको उन्मादले महत्वाकांक्षा यसरी बढाइदियो कि सरकारले गर्न नसक्ने कुरा धुर्मुस दम्पतिले आँटिदिए। अन्ततः परिणाम अहिले देखिरहनु भएकै छ, सरकारले पैसा दिएन भनेर रोइकराई गरिरहेका छन्।
म आएकै दिनदेखि भरतपुर महानगरपालिका, कानुन तथा न्याय मन्त्रालय, प्रधानमन्त्री कार्यालय, सम्बन्धित व्यक्तिहरू, सम्बन्धित निकाय सबैसँग बिन्ती गर्न गएँ, हामीलाई न्याय दिनुहोस्, हामी यही माटोमा रम्न चाहन्छौँ, दुःख सुख साट्न चाहन्छौँ, बाँच्न चाहन्छौँ, हामीलाई बचाइदिनुहोस्, यो भड्खालोबाट निकालिदिनुहोस्।
हिन्दीमा एउटा भनाइ छ नि, जितना चादर उतना ही पैर फैलाओ। अब चादर से ज़्यादा पैर फैलाओगे तो मच्छर तो काटेगा ही, होइन त? यस्तै गायक प्रकाश सपुतलाई नै हेरौँ न। प्रकाश सपुतको एउटा गीत सार्वजनिक भयो कि सार्वजनिक सञ्जालदेखि गाउँ सहरका चोक चौतारी सबैतिर त्यसकै चर्चा हुने गर्थ्यो। मेला महोत्सवदेखि विदेशका स्टेजसम्म उनको माग यति धेरै हुन्थ्यो कि भ्याइ निभ्याइ नै हुन्थ्यो प्रकाशलाई। गीत सङ्गीतमा उनले बनाएको त्यो स्थान र उचाइ आफैमा एउटा ब्रान्ड बनिसकेको थियो। तर सफलता कहिलेकाहीँ नयाँ सपना पनि बोकेर आउँछ भने जस्तै प्रकाश सपुतको हकमा पनि त्यस्तै भयो। गीत सङ्गीतको सफलतम यात्रामै दौडिरहेका बेला उनलाई सिनेमाको मोहले तान्यो। अभिनेता बने, त्यतिले पुगेन, निर्देशक समेत बने, आफ्नै साथीभाइहरूसँग मिलेर सिनेमा बनाए। तर एउटा कटु सत्य के हो भने जुन उचाइ उनले गीत सङ्गीत र प्रस्तुतिमा हासिल गरेका थिए नि, त्यो उचाइ उनले सिनेमामा दोहोऱ्याउन भने सकेनन्। विवादको भुमरीमा परे, परिणाम जगजाहेरै छ, होइन त? त्यसपछि फेरि उनको पाइला राजनीतितिर मोडियो। त्यहाँ पनि उनी राजनीतिक दाउपेचको शिकार बने। सँगैमा उजाला नेपालकी रिमा चाहिँ राजसभाबाट सांसद बनिन्। यता प्रकाश भने उही दुर्गेश थापाको गीत जस्तै हेरेका हेरे भए। जसले आफ्नो स्थापित करियरलाई जोखिममा राखेर सिनेमाको मैदान रोजे, केहीले सफलता पाए, धेरैले सङ्घर्ष मात्रै पाए। अहिले त यस्तो लाग्न थालेको छ कि यो सिनेमा बनाउने भूत अब हाम्रा अन्य कलाकर्मीहरूको घर घरमा पस्न थालेको छ। उदाहरणका लागि विक्की अग्रवाल र श्रद्धा प्रसाईलाई नै हेरौँ न। कमेडी दरबार मार्फत दर्शकलाई हँसाउँदै मनोरञ्जन दिँदै राम्रैसँग जमिरहेको यो जोडीलाई पनि अब सिनेमाको भूतले समात्यो। निर्देशन गर्ने रहर जाग्यो, आफै सिनेमा बनाउने सपना देखे। त्यसैको परिणाम हो कका किकी, जसको टिजर गत सोमबार सार्वजनिक गरिएको छ।
लोकप्रिय टेलिभिजन कार्यक्रम कमेडी दरबार टिमले बनाएको चलचित्र हो कका किकी, जुन चलचित्रको यसै साता राजधानीमा एक कार्यक्रम गरी पहिलो झलक सार्वजनिक गरिएको थियो। कका किकीको कार्यक्रममा चलचित्रका मुख्य पात्रहरू चलचित्रभित्रकै आआफ्नै क्यारेक्टरमा प्रस्तुत भएका थिए। सँगसँगै गाउँलेहरूको एक हुल गोलीगट्टा सहित कार्यक्रममा प्रस्तुत भएको थियो। यी सब गतिविधि हेर्दा कका किकी टिमले कार्यक्रमलाई केही फरक बनाउने प्रयास भने पक्कै गरेको देखिन्छ। जे होस्, सार्वजनिक चलचित्रको पहिलो झलकमा मुख्य कलाकारहरू आफ्नो गाउँका लागि केही गर्न खोजिरहेको झैँ देखिन्छ। अभिनेत्री गौरी मल्ल, तृप्ति नाटकर, रेखा थापा र अभिनेता महेश त्रिपाठीले एउटा डाँडामा बसेर योजना बनाइरहेका छन्। त्यो योजना सही छ वा गलत छ त्यसको लागि भने चलचित्र हेर्नै पर्ने हुन्छ। माया इन्टरटेनमेन्टको प्रस्तुतिमा निर्माण भएको चलचित्र कका किकी आगामी भदौ 19 गतेबाट प्रदर्शनमा आउने जानकारी गराइएको थियो। चलचित्र कका किकीलाई निर्देशक द्वय विकी अग्रवाल र श्रद्धा प्रसाईले निर्देशन गरेका हुन्। विकी र श्रद्धा श्रीमान श्रीमती समेत हुन्। जे होस्, चलचित्र कका किकीको पहिलो झलक सार्वजनिक कार्यक्रममा उपस्थित भएका चलचित्रका मुख्य कलाकारहरू गौरी मल्ल, रेखा थापा, दिया मास्के, महेश त्रिपाठी, प्रकाश घिमिरे, शिशिर बाङदेल लगायतले भने चलचित्रमा काम गर्दाको आफ्नो अनुभव सुनाएका थिए। चलचित्रमा खड्गबहादुर पुन खबपु, रियर राई, सुवास गजुरेल, पवन खतिवडा म्याकुरी, माउसे गुरुङ, मनोज गजुरेल, मुकुन्द मैनाली लगायतका अन्य थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ।
जे होस्, कका किकी भदौ 19 गते लाग्दैछ। तर भदौ 19मा कका किकी एक्लै भने लागिरहेको छैन। यही डेटमा स्टेसन, बाहेक योद्धा र चङ्गुल भन्ने सिनेमाहरू पनि लाग्दैछन्। यसर्थ भदौ 19मा 4 सिनेमा बीच भिडन्त हुने भएको छ। अब यो भिडन्तमा बाजी कसले मार्छ त्यो भने भदौ 19 पछिका दिनहरूले बताउने नै छन् र दुधको दुध पानीका पानीका रूपमा देखाउने हामी छँदैछौँ, होइन त? जे होस्, सिनेमामा पात्रले निभाएको चरित्रमै अझ भनौँ त्यही वेशभूषामै कार्यक्रमहरूमा कलाकारलाई प्रस्तुत गर्ने एक प्रकारले परम्परा नै बन्न थालिसकेको छ यतिखेर। अस्ति बेहुलीको पोस्टर रिलिज कार्यक्रममा पनि त्यस्तै केही देखियो। बेहुलीका बेहुला बेहुली अर्थात् पारस बम मल्ल ठकुरी र दिव्या रायमाझी पनि सिनेमाकै भूमिकामा कार्यक्रममा प्रस्तुत भएका थिए।
अभिनेता पारस बम ठकुरी कुलबयको अनुहारमा गम्भीर भाव र सामान्य चोट देखिन्छ। सँगै उनको नाडीमा हतगडी पनि झुन्डिएको छ। रातो रङको आकर्षक विवाह पहिरन र गहनामा सजिएकी छिन् अभिनेत्री दिव्या रायमाझी र उनले आँखा चिम्लिएर शान्त मुद्रामा पारसको छातीमा टाउको अडेसाएकी छन्। हो, यो पोस्टर चलचित्र बेहुलीको हो। यसै साता राजधानीमा आयोजित एक कार्यक्रमका बीच चलचित्र बेहुलीको पहिलो पोस्टर सार्वजनिक गरिएको थियो र चलचित्रको रिलिज मिति समेत घोषणा गरियो। चलचित्र बेहुली आगामी भदौ 26 गतेबाट प्रदर्शनमा आउने भएको छ। The divine music र सम्मान इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र बेहुलीको सार्वजनिक पोस्टरले एउटा गहिरो प्रेम सँगसँगै विद्रोही प्रेमकथाको झल्को दिएको छ। जे होस्, पोस्टर सार्वजनिक कार्यक्रममा चलचित्रका कलाकार द्वय पारस र दिव्या पोस्टरकै हुबहु आवरणमा मिडिया सामु प्रस्तुत भएका थिए।
दिव्या दुरुस्तै बेहुलीको पहिरनमा थिइन् अनि पारसको हातमा हतगडी थियो। शशाङ्क कडेलको निर्देशन रहेको चलचित्रमा पारस र दिव्या सँगसँगै सुशान्त कार्की, पदम तामाङ, सन्तोष बानिया, सरिता गिरी, विशाल पहाडी, कर्म लामा, दीपक गौली लगायतका थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ। चर्चित सङ्गीतकार अर्जुन पोखरेलले निर्माण गरेको चलचित्र बेहुलीमा प्रताप शमशेर राणा निर्माताका रूपमा रहेका छन् भने शङ्कर कोइराला र रमेश सिलवाल चलचित्रका कार्यकारी निर्माता हुन्।
अब अर्को प्रसङ्ग, लगभग 2 वर्ष जति भयो होला अभिनेता शाहरुख ताम्राकार र अभिनेत्री नम्रता श्रेष्ठलाई लिएर ह्यासट्याग माया नामको सिनेमाको सुटिङ भइरहेको थियो। सुटिङ हुँदाहुँदै अचानक एउटा दुःखद खबर बाहिरियो। ह्यासट्याग मायाका अभिनेता शाहरुख ताम्राकारले आत्महत्या गरेको खबरले सिनेमा उद्योग मात्र होइन सबैलाई नै स्तब्ध मात्र बनाएन, चिन्तित समेत बनाइदियो। अब सिनेमाका मुख्य अभिनेता नै नरहेपछि सिनेमा अगाडि बढ्ने कुरै आएन। अन्ततः त्यो सिनेमा त्यतिमै रोकियो। लगभग 2 वर्षको अन्तरालपछि उनै ह्यासट्याग मायाका निर्देशक राजीव गुरुङ पुनः आशा नामको सिनेमा बनाउन जुटेका छन्। आज मात्रै आशाको विधिवत शुभमुहुर्त गरिएको छ। बाँकी निशा बजगाईको यो रिपोर्टमा।
2 वर्ष अघि सुटिङ भइरहेकै समयमा अभिनेता शाहरुख ताम्राकारको निधनपछि रोकिएको सिनेमा ह्यासट्याग मायाको निर्माण टिमले पुनः अर्को सिनेमा आशा निर्माण गर्ने घोषणा मात्र गरेको छैन। आज बिहान बङ्गलामुखी मन्दिर परिसरमा शुभ साइत समेत गरेको छ। यस्तै आजै अपराह्न काठमाडौँको बाँसबारी स्थित रामालयमा एक कार्यक्रमका बीच आगामी साउनको पहिलो हप्ता सुटिङमा जाने घोषणा समेत गरेको छ। उडान स्टुडियोको लगानीमा निर्माण हुने आशालाई ह्यासट्याग मायाका निर्देशक राजीव गुरुङले निर्देशन गर्ने भएका छन् भने निर्मातामा शर्मिला थापा रहेकी छन्। कार्यक्रममा 2046 सालमा प्रदर्शन भएको सिनेमा अन्यायका प्राविधिक कमल मिश्रलाई 51,000 रुपैयाँको राशिसहित दोसल्ला ओढाएर सम्मान गरिएको थियो भने कार्यक्रमको शुभारम्भमा 11 जना बटुकहरूद्वारा वैदिक स्वस्तिक वाचन पाठ गरिएको थियो। निर्देशक राजीव गुरुङकै लेखन रहेको आशामा अञ्जना बराइली, महेश त्रिपाठी, शशाङ्क मैनाली, सुशील सिटौला, आशान्त शर्मा, कविता रेग्मी, केपिना सिंह र विष्णु मोक्तान लगायतका कलाकारको अभिनय रहनेछ। आशाका निर्देशकसँगै कथाकार समेत रहेका राजीव गुरुङले आफ्नो सिनेमाले मनोरञ्जनसँगै दिने सन्देश महत्त्वपूर्ण रहेको बताए।
अनि lastly I would like to thank my cast and crew, जसले चाहिँ आशा भन्ने कहानीलाई बिलिभ गरे, ट्रस्ट गर्यो, and they are giving the time and commitment to us. So यो भन्दै भन्दै I would like to
आशाकी निर्मात्री शर्मिला थापाले आशा पूर्ण रूपमा पारिवारिक सिनेमा बन्ने दावी गर्दै आफ्नै कथालाई पर्दामा उतार्ने बताइन्।
हामीले ती आम मानिसका कथा, जसलाई रुचि पनि नरहेका कथाहरू, तपाईँ हामीले नै भोग्ने दिनानुदिन भोग्ने समस्याहरू, तपाईँ हामीले नै भोग्ने कुराहरू हेर्दा सामान्य लाग्न सक्छन्, ती सामान्य कुरा झन् जटिल छन् है भन्ने दुस्साहस गरेको र हामीले चलचित्र आशा निर्माण गर्न लागेका छौँ।
अभिनेता महेश त्रिपाठीले बनिरहेका सिनेमाका कथाभन्दा फरक रहेको बताए।
मैले भन्नुपर्ने चाहिँ राजीवजीसँग मेरो चिनजान भएको होला लगभग 5-6 महिना भयो। जब हामी यो सिनेमाको कुरा गर्दै थियौँ अथवा सिनेमा गर्ने भन्ने कुरा हुँदाखेरि त्यो बेलादेखि अहिलेसम्म हामी अहिले वर्कसपको एकदम इन्टेन्स वर्कसपको फेजमा छौँ। यहाँसम्म आइरहँदाखेरि उहाँ सिनेमालाई असाध्यै माया गर्ने र सिनेमा मेकिङ अथवा फिल्म मेकिङको लागि नै सम्पूर्ण आफ्नो इफोर्ट, आफ्नो धर्म, उहाँको धर्म कर्म भनेकै सिनेमा मेकिङ हो। मैले उहाँलाई जतिसम्म बुझ्न सकेको छु, सो उहाँ यति मनबाट चाहिँ यो सिनेमामा दत्तचित्त भएर लाग्नुभएको छ। अनि उहाँ जस्तो यसरी लाग्ने मान्छेसँग मैले काम गर्न पाउनु मेरो लागि पनि एउटा अवसर हो।
चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसी प्रमुख अतिथि रहेको उक्त कार्यक्रमको सञ्चालन भने सञ्चारकर्मी द्वय नरेश भट्टराई एवं समा थापाले संयुक्त रूपमा गरेका थिए।
यो साता आशाको मात्रै होइन, केही दिन अघि निर्देशक अनिल बुढा मगरले बनाउने भनिएको सिनेमा रातो घेराको समेत बगलामुखी मन्दिर परिसरमा शुभ मुहुर्त गरिएको थियो। अर्को एउटा रिपोर्ट।
अनिल बुढा मगरको निर्देशनमा निर्माण हुन लागेको नयाँ चलचित्र रातो घेरा the red सर्कलको गत साता पाटन स्थित बङ्गलामुखी मन्दिरमा शुभ मुहुर्त गरिएको थियो। विश्राम फिल्म्स प्रालीको ब्यानरमा निर्माण हुन लागेको यो चलचित्र यही असार 25 गतेबाट छायाङ्कनमा जाँदैछ।
चलचित्रको अधिकांश छायाङ्कन काठमाडौँ उपत्यका भित्रै गरिने निर्माण पक्षले जानकारी दिएको छ र चलचित्रलाई आगामी मङ्सिर 18 गतेबाट प्रदर्शनमा समेत ल्याइने भएको छ। जे होस्, चलचित्र रातो घेरामा दयाहाङ राई र मिरुला मगरको जोडीलाई दर्शकले हेर्न पाउने भएका छन् र चलचित्र सत्य घटनामा आधारित रहेर निर्माण गरिने लागेको समेत शुभ मुहुर्त कार्यक्रममा जानकारी गराइएको थियो।
यो हाम्रो ट्रु स्टोरीमाथि बेसमा बसेर काम गरिरहेका छौँ। अनि यसको चाहिँ खासमा यो कलाकारहरूको कथा हो, यो भूत प्रेतको होइन।
चलचित्रमा दयाहाङ राई र मिरुला मगरसँगै रजनी गुरुङ, अरुण पुन, सुनिल पोखरेल, भोला सापकोटा, खड्गबहादुर पुन खबपुल लगायतका कलाकारहरूको अभिनय रहनेछ।
जे होस्, यतिखेर सिनेमाहरू खासै चलेका छैनन्, तर बन्ने, बनाउने र लगाउने क्रम भने बढ्दो नै छ। आज बिहान मात्रै तिरिमिरी झैँ नामक अर्को एउटा सिनेमाको पनि शुभमुहुर्त गरिएको छ काठमाडौँको कमलादी स्थित गणेश मन्दिर परिसरमा। धार्मिक गुरु पुष्कर खतिवड़ाले पूजाआजा गरी शुभ साइत गरेका थिए।
कमेडी च्याम्पियनबाट दले दाईका रूपमा दर्शकमा चिनिएका कलाकार सुमन कोइराला अब हिरोका रूपमा समेत दर्शकमा आउने भएका छन्। बिहिबार काठमाडौँको कमलादी स्थित गणेश मन्दिरमा मुहुर्त गरिएको सिनेमा तिरिमिरी झ्याई मार्फत सुमन सिनेमाको अभिनयमा डेब्यू गर्न लागेका हुन्। यो सिनेमाबाट ज्योतिष पुष्कर खतिवडा पनि सहनिर्माताका रूपमा रहने र सिनेमामा पुष्करको पनि अभिनय रहने भएको छ। होराइजन मोसन पिक्चर्स प्रालीको ब्यानरमा निर्माण हुन लागेको यो सिनेमा यही असार 29 गतेबाट छायाङ्कनमा जाँदैछ। सिनेमाका निर्देशक समीर जोशी हुन्। तिरिमिरी झ्याइमा सुमन र पुष्करका अलावा पुराना अभिनेता धीरेन साक्य, आभास अधिकारी, सरोज अर्याल, रियर राई, सुरज चौलागाई, राज नेउपाने, जयराम ढकाल, राजश्री थापा, घनश्याम जोशी लगायतका कलाकारहरूको अभिनय रहनेछ। सिनेमाका निर्माता मध्येका एक प्रद्युम्न बोगटी प्रवीणले आफू अरू व्यवसायमा संलग्न भए पनि सिनेमा बनाउने रुचि भएकाले कमेडी जन्द्राको सिनेमा बनाउन लागेको बताए।
अरू बिजनेस गर्छु, तर अब नेपाली मलाई फिल्ममा इन्ट्रेस्ट पनि भएको हुनाले एउटा फिल्म बनाऊँ जो चाहिँ अडियन्सको माझमा एकदम राम्रो होस्। हामीले total out and out comedy film बनाएका छौँ। हामीले कास्टहरू पनि त्यही अनुसारको सेलेक्सन गरेको छौँ, टेक्निकल टिम पनि त्यही अनुसारको स्ट्रङ मेन्टेन गरेको छौँ हामीले। त्यही भएर जस्तो अब यो फिल्म बनाएर एटलिस्ट एउटा व्यवसाय गर्दैछु, अर्को व्यवसायमा इन्ट्री भएको छु। नेपालको कला क्षेत्रलाई पनि केही न केही योगदान गर्ने आशा राखेको छु।
त्यस्तै कलाकार समेत रहेका सहनिर्माता ज्योतिष पुष्कर खतिवडाले सिनेमा उद्योगलाई भरपूर कमेडीको कोसेली दिन तिरिमिरी झ्याई बनाएको बताए।
केवल एउटा मनोरञ्जन या भनौँ समाजमा देखिएका विकृति विसङ्गतिसँग जोडेर मात्रै नभएर विशुद्ध रूपमा एउटा फिल्म इन्डस्ट्रीलाई नै नयाँ सङ्गालो, नयाँ कोसेली, नयाँ अनुभव र नयाँ किसिमको एउटा कमेडीको भरपुर मनोरञ्जनको चाहिँ नि उपहार कोसेली टक्र्याउनको लागि यो फिल्म तयार हुँदैछ। भोलि दर्शकले हलमा गइसकेपछि आफै भन्नुहुनेछ।
म आफै पनि यो चलचित्रमा इन्भल्भ हुनुको कारण भनेको चाहिँ एउटा फिल्म आयो गरौँ न भन्ने हिसाबले होइन, यो धेरै समयपछि आफूलाई मन परेको र आफूले काम गर्ने स्पेस देखेर कन्फिडेन्ट आइसकेपछि छानेको चलचित्र हो।
सबैको आफ्नो सशक्त भूमिका छ यहाँ, जो कलाकार आर्टिस्टहरू भाइहरू मेरो साथमा उभिरहनु भएको छ। अनि यी सबै भूमिका मध्येमा मेरो यो चलचित्रमा एउटा पुलिसको भूमिका।
हाम्रो फिल्म चाहिँ out and out comedy film हो।
अब भने पालो सिनेमा सारांशको।
आगामी भदौ 19 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र बा एक योद्धाका नयाँ दुई पोस्टरहरू सार्वजनिक भएका छन्। सार्वजनिक पोस्टरमा चलचित्रका मुख्य कलाकारहरूलाई समेटिएको छ र सार्वजनिक पोस्टर हेर्दा लाग्छ बा एक योद्धा पूर्ण पारिवारिक सिनेमा पनि हो। नेपाली समाजमा परिवारमा सन्तानको भविष्यका लागि बुवाले गर्ने त्याग, सङ्घर्ष र जीवनभर झेल्ने चुनौती नै चलचित्र बा एक योद्धाको कथा भएको निर्देशक हरि लम्सालले जानकारी दिएका छन्। सङ्गीतकारबाट चलचित्र निर्देशनमा प्रवेश गरेका हरि लम्सालको बा एक योद्धा डेब्यू निर्देशकीय चलचित्र हो। चलचित्र बा एक योद्धामा झरना थापा, सुहाना थापा, दिव्यदेव पन्त, सागर खनाल, शिशिर शिवाकोटी, सुप्रज्ञा शर्मा, सबी थापा, अनिल बुढाथोकी लगायतका कलाकारहरूको अभिनय रहेको छ।
प्रियंका कार्कीको शीर्ष भूमिका रहेको चलचित्र मास्टर्नीको प्रदर्शन मिति तय भएको छ। निर्माण पक्षले गत शुक्रबार एक पोस्टर सार्वजनिक गर्दै चलचित्र भदौ 5 गतेदेखि प्रदर्शनमा आउने जानकारी दिएको छ। प्रियंका कार्कीको होम प्रोडक्सन आयंका फिल्म्सले यो चलचित्रको निर्माण गरेको हो र सार्वजनिक चलचित्र मास्टर्नीको पोस्टरमा प्रियंका सिंगल फिचर छन्। ट्युबमा डुबेको भावमा उनलाई प्रस्तुत गरिएको छ। जे होस्, शुभेन्दु घोषले चलचित्र मास्टर्नीको निर्देशन गरेका हुन्। मास्टर्नीमा प्रियंका कार्कीसँगै आर्यन सिगदेल, सरोज खनाल, गौरी मल्ल, प्रमोद अग्रहरी, रिचा शर्मा, अनुविक्रम शाही लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ।
आगामी भदौ 26 गतेबाट प्रदर्शनमा आउन लागेको सिनेमा अक्षराको नयाँ पोस्टर सार्वजनिक भएको छ। सिनेमाका निर्माता सुग्रसेन ढुङ्गानाको जन्मदिनको अवसर पारेर निर्माण पक्षले गत सोमबार पोस्टर सार्वजनिक गरेको हो। सिनेमाका प्रमुख कलाकारहरू सुशील सिटौला र न्यान्सी खड्कालाई देखाइएको छ। पोस्टरमा न्यान्सीलाई गृहिणीको लुक्समा गम्भीर भावमा देखाइएको छ भने सुटमा सजिएका सुशील पनि केही तनाव अवस्थामा देखिन्छन्। निर्माण पक्षले यसअघि न्यान्सीको सोलो पोस्टर सार्वजनिक गरेको थियो। छित बाबु प्रोडक्सन हाउसको ब्यानरमा निर्माण भएको यो सिनेमामा विनयराज पौडेलको डेब्यू निर्देशन रहेको छ। सिनेमामा सुशील र न्यान्सीका अलावा सुशील पोखरेल, पुष्कर राउत, रिस्ता बस्नेत, अंशु महर्जन, गीता अधिकारी, वीरेन्द्र कुशवाहा, सृजना अधिकारी, मोहन अधिकारी र सृष्टि खड्का तथा बाल कलाकारहरू रोनक खड्का र प्रिसा ढुङ्गानाको अभिनय रहेको छ।
सिनेमा सारांशपछि अब पालो बागिनाको, अर्थात् बाजा गीत र नाचको। बागिनामा पहिला एउटा नरमाइलो खबर, कुरा गायक यम बरालको। केही दिन यता यम बरालको स्वास्थ्य अवस्थाबारे सामाजिक सञ्जालमा अनेकन अड्कलबाजीका समाचारहरू आए। कतिले उनलाई ब्लड क्यान्सर भएको भनेर समाचार बनाए भने कतिले उनलाई उपचारका लागि विदेश लैजाने तयारी समेत भइरहेको भनेर समाचारमा उल्लेख गरे। जसमध्ये यम बराल बिरामी भएको कुरा साँचो, तर उपचारका लागि विदेश लाने तयारी भइरहेको कुरा भने झुटो।
बादलुको घुम्टोले इलाम बजार छोपिदिँदा, निष्ठुरीले छाडेर गइहाली लगायतका थुप्रै लोकप्रिय गीत मार्फत आफ्नो छुट्टै पहिचान बनाएका नेपाली सुगम सङ्गीतका गायक एम बराल अहिले भने जीवनको अर्को कठिन मोडसँग जुधिरहेका छन्। उनी अहिले काठमाडौँको महाराजगञ्ज स्थित टिचिङ हस्पिटलको गणेशमान सिंह भवन अन्तर्गत अर्थोपेडिक वार्डमा उपचाररत छन्। गायक बरालका भतिज सञ्जय बरालले हामीलाई दिएको जानकारी अनुसार यम बराललाई अत्याधिक ढाड दुख्ने समस्या रहेको र त्यसकै चेकअप तथा फलोअपमा जाँदा यम बरालमा मल्टिपल माइलोमा अर्थात् प्लाज्मा सेलसँग सम्बन्धित एक प्रकारको ब्लड क्यान्सर देखिएको छ र यमको 2 चरणको किमियोथेरापी समेत भइसकेको सञ्जयले हामीलाई जानकारी गराएका छन्। जे होस्, उनको उपचार यही टिचिङ हस्पिटलमा भइरहेको छ र बाँकी उपचार पनि यही नै गरिने उनको परिवारले जनाएको छ।
गायक यम बरालको स्वास्थ्य अवस्था छिट्टै सुधार होस् र उहाँको सुमधुर स्वर फेरि पनि नेपाली सङ्गीत प्रेमीहरूमाझ गुन्जियोस् भन्ने कामना गर्दै हामी गायक यम बरालको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। अब एकजना गीतकारको कुरा। विदेशको व्यस्त जीवनमा रहेर पनि नेपाली भाषा, संस्कृति र सङ्गीतप्रतिको लगावलाई सृजना मार्फत निरन्तरता दिने सर्जकहरूमध्ये अर्को एउटा नाम हो रूपेश शर्मा। अमेरिकाको ओहायो राज्यमा बस्ने गीतकार रूपेश शर्माले हालै मायाको चिनो बोलको म्युजिक भिडियो सार्वजनिक गरेका छन्। सिडी विजय अधिकारी र मनिषा राईको स्वर रहेको गीतमा सिडी विजय अधिकारीकै सङ्गीत रहेको छ। बाँकी यो रिपोर्टमा।
लामो समयदेखि अमेरिकाको ओहायोमा बस्दै आएका गीतकार रूपेश शर्माको शब्द रहेको नयाँ गीत मायाको चिनोको म्युजिक भिडियो हालै सार्वजनिक भएको छ। आर्क्युब इन्टरटेनमेन्ट मार्फत सार्वजनिक गरिएको यस गीतमा गायक सिडी विजय अधिकारी र गायिका मनिषा राईको स्वर रहेको छ। गीतमा सङ्गीत स्वयं सिडी विजय अधिकारीले दिएका छन् भने म्युजिक प्रोडक्सन, मिक्सिङ र मास्टरिङ पुष्कर खत्रीले गरेका छन्। रमाइलो कुरा त के छ भने गीतमा स्वर दिएका सिडी विजय अधिकारी र मनिषा राई वास्तविक जीवनमा श्रीमान श्रीमती समेत हुन्। डान्सिङ शैलीमा तयार पारिएको भिडियोमा गीतकार रूपेश शर्मा स्वयं मोडलका रूपमा समेत देखिएका छन्। रूपेशलाई रुक्मणी तिम्सिना र सुरवीर पण्डितले समेत अभिनयमा साथ दिएका छन्। भिडियोले प्रेममा रहेका दुई पात्रबीच मायाको चिनोका रूपमा औँठी र रुमाल साटासाट हुने भावनात्मक प्रसङ्गलाई प्रस्तुत गरेको छ।
संवाद र कोरसको संयोजनले गीतलाई थप आकर्षक बनाएको छ भने निर्देशक सन्तोष राज बाहकको कोरियोग्राफी र निर्देशनले भिडियोलाई जीवन्त बनाएको देखिन्छ। यसभन्दा अघि पनि गीतकार रूपेश शर्माले आफ्ना दुई गीत पिरतीको सिंहदरबार र बिजुली शीर्षकको म्युजिक भिडियोमा अभिनय गरिसकेका छन्। उनका अनुसार अमेरिकामा बस्दा फुर्सदको समयमा मायाका अनुभूतिलाई सम्झँदै मायाको चिनो गीत लेख्ने प्रेरणा मिलेको हो रे।
म लामो समयदेखि अमेरिकै बस्छु अनि अमेरिकै बसेर अब आफ्नो फ्री टाइममा थोरै केही गरौँ न भन्ने विचारले चाहिँ आफ्नो मायालाई सम्झेर लेखेको गीत हो।
रूपेशले निकट भविष्यमा आफ्ना थप 3वटा नयाँ गीत सार्वजनिक गर्ने तयारी भइरहेको समेत जानकारी गराएका छन्।
यो मेरो तेस्रो म्युजिक भिडियो हो। पहिलो चाहिँ मेरो पिरतीको सिंहदरबार भन्ने छ। दोस्रो चाहिँ हाम्रो यम बरालजीले गाउनुभएको छ बिजुली भन्ने, त्यो भयो। यो तेस्रो हो र यसपछि पनि मेरो ब्याक टु ब्याक अरू तिनवटा रिलिज हुँदैछ। यसको लागि पनि मैले सोचेर अहिले दुईवटा नयाँ केही गरौँ न भनेर दुईवटा गीत चाहिँ मैले डिफ्रेन्ट वेले निकालेको छु। एउटा चाहिँ आइटम सङ छ, एकदम शब्दहरू एकदम दामी नै छ, राम्रै छ एकदम, नेपाली दर्शकले रुचाउनुहुन्छ होला भन्ने आशा छ। अनि अर्को एउटा दिल्लगी भन्ने पनि टाइटल चाहिँ दिल्लगी छ, त्यो पनि एकदम एक्स्ट्रा छ, धेरै एक्स्ट्रा छ। आइटम सङ चाहिँ म अमेरिकामै सुट गर्छु, त्यसको कथावस्तु त्यस्तै खालकै छ, त्यो भएर राम्रै हुन्छ होला।
यता गायक सिडी विजय अधिकारीले विदेशमा बसोबास गर्ने अधिकांश नेपाली स्रष्टाले आफूसँग सहकार्य गर्ने गरेको अनुभव सुनाए।
मेरो 90% नै बाहिरैबाट मलाई माया गर्ने, मसँग सहकार्य गर्ने भनौँ न। त्यो भएको हुनाले त म त सबैभन्दा लकी नै हो खास नेपालमा। भुटनिज कम्युनिटीबाट मलाई अब तपाईँ भुटान कहाँबाट भन्नुहुन्छ, त्यतिसम्म नजिक छु भने बुझ्नु।
निर्देशक सन्तोष राजवाहकले सुरुदेखि अन्त्यसम्म दर्शकलाई बाँधेर राख्ने खालको भिडियो बनेको बताएका छन्।
यसलाई चाहिँ मैले कसरी लिएको छु भने उहाँहरूले नेपाली गीत सङ्गीतलाई एकदमै धेरै माया गर्नुभएको छ अनि उहाँ आफैले सिर्जना गरेर गाना बनाउनु भएको छ। गीत एकदमै उत्कृष्ट छ। भिडियोको पक्षमा हेरिसक्दाखेरि उहाँहरू दुईजना खेल्नु भएको छ। यो एकदमै उच्च कोटिको अथवा उहाँहरूबाट हाई पर्फर्मेन्सको चाहिँ म कुरा गर्न सक्दिनँ, बट आँखालाई नबिजाउने, दर्शकले हेरिसक्दा एकदम त्यो भिडियोको अन्त्यसम्म, सुरुदेखि अन्त्यसम्म हेर्न सक्ने एउटा ब्युटिफुल भिडियो चाहिँ मैले निर्माण गरेर दिएको छु भन्ने म विश्वस्त छु त्यो विषयमा।
जे होस्, पुकार राईको सहकार्य तथा पिक एन्ड लेटको प्रस्तुतिमा तयार भएको मायाको चिनोमा मेकअप गीत तामाङ, ग्रुप लिडर राजाराम सिमकोटा, छायाङ्कन रामकुमार केसी, सम्पादन तथा कलर ग्रेडिङ कल्पेश विश्वकर्मा, सहायक निर्देशन राहुल अधिकारीको रहेको छ। कोरियोग्राफी तथा निर्देशन सन्तोष राजवाहकले गरेका हुन् भने पोस्ट प्रोडक्सन एन अल्फा स्टुडियोमा सम्पन्न भएको हो। पुरानी गायिका रूपा विष्टले लामो समयको अन्तरालपछि आफ्नो नयाँ गीत यो रात सार्वजनिक गरेकी छन्। रूपाले यसै साता आफ्नो युट्युब च्यानल रूपा विष्ट मार्फत उनको नयाँ गीत सार्वजनिक गरेकी हुन्। सार्वजनिक गीत रूपाले गाएकी मात्र होइनन्, गीतमा शब्द र सङ्गीत समेत रूपा स्वयंको रहेको छ। जे होस्, सार्वजनिक यो रात गीतको भिडियोलाई सुमन सागर जङ्केसीले निर्देशन गरेका हुन्। भिडियोमा मिसेल घिमिरे र योगेश भण्डारी फिचर छन्। सार्वजनिक भिडियोलाई सुमन बस्नेतले छायाङ्कन गरेका हुन् भने टेकेन्द्र शाह भिडियोका सम्पादक हुन्।
हेर्नुहोस्, पर्दामा देखिने हरेक सफल सिनेमाको पछाडि हजारौँ असफल टेकहरू लुकेका हुन्छन्, तब न सफल हुन्छ सिनेमा। त्यसैले जीवनमा पनि कसैले कट भन्यो भन्दैमा रोकिनु भने हुँदैन, अर्को एक्सनको पर्खाइमा बस्नुपर्छ, तयारीमा बस्नुपर्छ। त्यसैले मुस्कान जोगाइराख्नुहोस्, विश्वास बचाइराख्नुहोस् र आत्मविश्वासलाई आफ्नो सबैभन्दा बलियो हतियार बनाएर राख्नुहोस्। हेर्नुहोस्, मेहनत कहिल्यै खेर जाँदैन र सपना कहिल्यै सानो हुँदैन। यही विश्वास, यही साहस र यही आशासँगै आजको रजतपट आजलाई यति नै। अर्को साता फेरि पनि नयाँ सामग्रीहरूको साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। प्राइम टेलिभिजनमा नै हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। लोकाः समस्ता सुखिनो भवन्तु।